माछालाई चाहिँ अक्सिजन कमी भएछ अरे कि साथीहरू, अनि पानी बनाइदिनु हुँदैछ मदन सरले।
हिजो यस्तो हावा चल्यो कि बाँसको पत्ताहरू उडाएर यहाँसम्म ल्याएछ। अनि मैले अझ पछाडि पुस गरिदिएको, यो यता धेरै पानी पनि राम्रो हुँदैन नि त, त्यो भएर यहाँ उता तल्लोपट्टि जाँदैछु म यो जेरेनियमको हाँगाहरू काटिदिनुको लागि। त्यो भएर मैले यसलाई काटिदिएको चाहिँ हो, यसलाई काटिदिने हो। त्यसो गर्दाखेरि चाहिँ बुस बनेर आउँदो रहेछ होइन। यसले नयाँ मुना दिन थालिसकेको थियो क्या, त्यही भएर यसलाई मैले होचोमै काटिदिएको।
नेपियर सबै लडेछ साथीहरू, ढिलो काटेर। यहाँ हाम्रो मदन सर चाहिँ बिजी हुनुहुन्छ नेपियर काट्नुमा, उहाँ काट्नुहुन्छ, म चाहिँ ओसार्ने हो नि त।
घरलाई खानु, त्यस पछाडि साथीभाइलाई दिनु पुग्छ। इस्कुस धेरै हो बेच्नु होइन, जोडी जोडी फलेको छ, त्यो तिनवटासम्म फलेको छ इस्कुसले। पोहोर चाहिँ एउटै नफलेको नि, पोहोर चाहिँ मैले जानिनँ पनि रहेछु होइन इस्कुस रोप्नलाई। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णमा बिहानीको यो हुस्सोसहितको पानीसहितको सेवाहरू अर्पण गर्न चाहन्छु। सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। आमा, म यहाँ माथि एकैछिन पानी छिटिरहेछ कि, त्यो भएर म यहाँ माथि आएँ एकैछिन गोलघरमा। म रेनकोट ओढिरहेको छु। पहिलो कुरा त बिहान सबेरै उठेँ आज, घाम लागेको थियो भने चाहिँ राम्रो एउटा भिडियो बनाउनु पऱ्यो भनेर, तर घाम लागेको रहेन रहेछ। त्यही भएको कारणले एकछिन पर्खेँ अझै पनि। त्यहाँभित्रको हाम्रो साइडको त्यो पेटीको एन्जेलियाहरू बाहिर निकालेँ, अनि त्यस पछाडि त्यो बेस हुन्छ नि जुन गमलाको बेस, त्यो धोएँ होइन। अनि अलिअलि ब्रसहरू लगाएँ भुइँमा, अनि अलिकति थाकेको जस्तो पनि भयो। अनि अब चाहिँ भिडियो स्टार्ट गर्नु पऱ्यो, दिन नखुल्ने रहेछ भनेर भिडियो स्टार्ट गरेको छु। एकदम हुस्से छ, एकदमै धेरै हुस्से छ आज त, एकदम धेरै हुस्से छ, केही पनि देखिँदैन, केही देखिँदैन। ऊ तल नेउलको आवाज आउँदैछ, कता हो कता कागको कुहिरो जस्तो होइन, धमिलो पानीको माछा जस्तो कता कता के केहरू मात्रै देखिँदैछ। घरहरू पनि कता कता देखिँदैछ, मेरै अनुहार पनि अनौठो देखिराखिएको होला। अनि ऊ यहाँ तल तारमा चिबे चराहरू चाहिँ बसेर चिरबिराइरहेको छ क्या, तर अब त्यो चिबे चराहरू पनि देखिँदैन। ऊ तल मधुरो बिजुलीको तार त्यहाँबाट गएको छ, त्यहाँनिर कराउँदैछ क्या, चिरबिराउँदैछ बिस्तारै। तर नेउल चाहिँ ऊ तल बास्दैछ, आवाज सुन्नुभयो नि, तल बास्दैछ होइन। अघि यहाँ घरकै छेउमा आएर बासेको थियो। अनि जे होस् बिहानको माहौल छ, अहिले भिडियो स्टार्ट गरिसकेको छु। अब घाँस सास काट्नु छ, त्यस पछाडि मेरो फुलहरू के व्यवस्थापन गर्नु छ। अनि यो जुन यो पोखरी छ, पोखरीमा चाहिँ अलिकति पानी कम्ती भयो जस्तो छ होइन। यो अब त पानी लगभग पलायो, अनि त्यो पाइपबाट पनि पानी कम्ती आउँदैछ। माछाहरू पुरा त्यहाँनिर अक्सिजन कम्ती भएर त्यो पानीमा झ्यामिरहेछ क्या, झुमिरहेको छ। अब यहाँबाट देखिँदैन है, नजिक जाँदा माछा भागिहाल्छ। तर त्यो पनि व्यवस्थापन गर्नु छ। अनि यहाँबाट पानी बाहिर लिकेज भइरहेको छैन, त्यो पनि यो एउटा केही लगाएर चाहिँ मैले त्यो पाइप घोच्ने बनाएको छु, त्यो घोचेर चाहिँ त्यो पनि फाल्नु छ। थुप्रो काम छ। जेरेनियमको कटिङहरू गर्नु छ। कटिङ भनेको त्यो माथि पिन्चिङ गर्नु छ अब होइन, ठ्याक्कै त्यो हुर्किएको छ क्या अब चाहिँ, त्यो भएर त्यसको टुप्पालाई, त्यसको मुनालाई भाँच्ने बेला भएको छ, त्यो पनि भाँच्नु छ। अनि अरू थुप्रो कामहरू छ आज चाहिँ म गर्दैछु। अब पानी नै आए पनि जे नै गरे पनि अलिकति खुले जस्तो भयो त अहिले त, जस्तो भए पनि भिडियो त बनाउनै पर्छ होइन, अल्छी गरेर हुँदैन। अल्छी गरेर ओछ्यानमा बसेर सपना देखियो भने त्यो सपना पुरा हुँदैन। सपना यस्तो प्रकारले देख्नुपर्छ ताकि त्यो सपनाले तपाईँलाई निदाउन नदियोस्। निदाएर देखिएको सपनाले त्यो कहिले पनि लक्ष्य प्राप्ति हुँदैन। त्यस कारणले गर्दा पानी आओस्, घाम लागोस्, जेसुकै होस्, आफ्नो लक्ष्य प्राप्तिको निम्ति अगाडि बढ्नुपर्छ, अग्रसर हुनुपर्छ। एउटा छ नि भनाइ, जिन्दगीले छिचोल्नु छ अझ धेरै गल्छीहरू, जिन्दगीले छिचोल्नु छ अझ धेरै गल्छीहरू, आकाश छुने प्रण गर्छन् धरतीका अल्छीहरू। साँच्चै अल्छीहरू धेरै प्रण चाहिँ गर्न खोज्छन् तर हुँदैन। जिन्दगीले छिचोल्नु छ अझ धेरै गल्छीहरू, आकाश छुने प्रण गर्छन् धरतीका अल्छीहरू। मैले यो गीत गुनगुनाइरहँदा अथवा यो कोटेसन गुनगुनाइरहँदा झन्डै झन्डै आकाशबाट सूर्यदेवले पनि च्याएको थियो होइन, थोरै देखिँदैछ। मजाले सूर्यले अहिले दर्शन दिएको थियो। दिपा चाहिँ भित्र खोले सोले पकाएर पनि खोलेहरू उसले बसाइरहेको होला, अनि भित्र चिया पकाइदिइरहेको थियो, मलाई भन्दै थियो म चिया सिया खान्छु, त्यस पछाडि म घाँसतिर लाग्छु। अनि घाँसमा जानुभन्दा अगाडि सायद म त्यो जेरिनियमको मुन्टाहरू काटिदिन्छु। त्यस पछाडि अरू अरू के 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 गर्नु छ म तपाईँहरूलाई देखाउने छु। यहाँनिर मलाई चिया पकाएर बसिरहेको छ, म भित्र आउँदिनँ, बाहिर बाहिर खान्छु।
बाहिर
ल त
त्यसोमा हरायो त हौ, त्यसको चिया सेकिसक्यो।
यो चाहिँ मेरो, so I will take a cup of tea. म यो कप अफ टी खान्छु। अघि मैले पानी खाएको थिएँ, पानी खानुपर्छ बिहानै। बिहानै उठेर मुख ककाल्नु नहुँदो रहेछ साथीहरू, एउटा ज्ञान लिइराख्नु होला। रातभरि त्यो मेटाबोलिजम प्रोसेसमा चाहिँ हाम्रो शरीरबाट चाहिँ शरीरको निम्ति चाहिने आवश्यक जुन एन्टिबडीहरू हुन्छ ती कुराहरू चाहिँ मुखमा आएर बसेको हुन्छ अरे क्या। अनि त्यो भएर बिहान चाहिँ मुख ककालेर मुख कुल्ला गरेर फाल्नु हुँदैन रहेछ। एकैचोटि बरु त्यो मुखको जुन रसायनहरू छ त्यो चाहिँ निल्नु पर्दो रहेछ, जो चाहिँ पेटमा गएर अनि त्यसले चाहिँ आयुर्वेदको काम गर्दो रहेछ, त्यसले डक्टरको काम गर्दो रहेछ। त्यो भएर बिहानै उठेर चाहिँ उठ्नुसाथ ब्रस गर्नु, मुख कुल्ला गरेर फाल्नु नहुँदो रहेछ है, एउटा नलेजको कुरा हो। आमा कस्तो मौसम भयो है, घाम लाग्दैन भने यही ठाउँ कस्तो थियो, हुस्सै लाग्दा यही ठाउँ कस्तो छ। ल हेर्नुहोस् नि, बडो बेहाल छ आजको मौसम। यी माछाहरू पुरा यहाँनिर छटपटिरहेछ क्या। यसको अर्थ अब म यो व्यवस्थापन गर्नैपर्छ। त्यो हेर्नुहोस् त, उहाँ हेर्नुहुन्छ नि माछा हेर्नुहोस् है, यहाँ आउँछ क्या बिचराहरू अक्सिजन कम्ती भएर। अब गर्मी बढ्यो नि त, गर्मी बढ्दाखेरि यिनीहरूको रेस्पिरेसन रेट बढ्छ माछाको, त्यही भएर यिनीहरूलाई अत्यधिक धेरै अक्सिजन चाहिन्छ। खाना जति धेरै खाना खायो हामीलाई त्यति धेरै अक्सिजन चाहिन्छ, त्यो कुरा हजुरहरूलाई थाहा छ। किनभने किन अक्सिजन धेरै खाना खाएपछि किन अक्सिजन चाहिन्छ भने हाम्रो शरीरमा खाद्य पदार्थहरू टुक्रिनको निम्ति अक्सिजनको आवश्यकता पर्दछ होइन। त्यो खानेकुरा टुक्रिनुको निम्ति चाहिँ त्यो सायद त्यसलाई मेटाबोलिजम भनिन्छ होइन। एनाबोलिजम भनेको खाना बन्ने प्रोसेस होला, मेटाबोलिजम भनेको खाना टुक्रिने प्रोसेस हो नि त। तर खाना टुक्रिनुको निम्ति चाहिँ हाम्रो सेलमा चाहिँ त्यो protein, vitamin, fat, mineral, carbohydrate के के खाएको छौँ त्यसलाई चाहिँ टुक्राएर शक्तिमा परिवर्तन गर्नको निमित्त अक्सिजनको खाँचो पर्छ। अनि अत्यधिक धेरै अक्सिजन चाहिन्छ, जति धेरै खाना खायो त्यति धेरै अक्सिजन चाहिन्छ। माछाले अब यति बेला मात्रै हो खाना खाने, पछि विन्टरमा यिनीहरू कुर लाग्छ, खाना खाँदैन, थोरै पानीमा पनि यिनीहरू बस्छ, यिनीहरूको रेस्पिरेसन रेट एकदम स्लो हुन्छ त्यस बेला, यति बेला हाई भएको हुन्छ, त्यो भएर बिचराहरूलाई अक्सिजन पुगेको छैन। म त्यो माछा त्यो पानीको व्यवस्थापन पनि गरिदिन्छु आज चाहिँ। माछालाई एकदम छटपट्टि भइरहेको रहेछ क्या, अहिले म हेर्दैछु। मैले चाहिँ ऊमाथि त्यो राखिएको जुन इन्जिलियाहरू चाहिँ बाहिर निकालिदिएको छु। पानी एकदम परिरहेको छ, यसलाई पानीमा भिजाउनुपर्छ। अब समरको फुल स्टार्ट भयो साथीहरू। समरमा पनि फुल्छ नि, कुनै कुनैले डबल फुल्छ नि त, यति बेला पनि फुल्छ पछि पनि फुल्छ। अनि यति बेला चाहिँ सुरु भइसकेको छ, कतिले चाहिँ यहाँ सुरु गर्दैछ, यसले पुरा कोपिलाहरू दिइरहेको छ। अनि ठ्याक्कै यहाँ फुलिरहेछ क्या समरमा। पछि अब यो विन्टरमा धेरै फुल्छ यसले, गर्मी चढिसके पछाडि। अहिले पनि जे होस् फुल्न सुरु गर्यो, कति कोपिलाहरू लागिरहेछ। अनि यहाँ कोपिला सुरु भयो होइन, कोपिला सुरु भयो। अनि यहाँ चाहिँ पानीले बिचरा भिजेर लादी भएछ। मैले बाहिर निकालिदिएको छु। यसको रिजन चाहिँ के हो भने यहाँ थियो नि त होइन, त्यो यो अहिले मैले यो प्लेटहरू सबै धोएको, यो प्लेटहरू पुरा लेउ लागेको थियो क्या, धोइरहनुपर्छ। हामी वर्षमा धुन्छौँ होला यो 12 चोटि जति, 12 पटक जति क्या। यो त्यत्तिकै सफा हुँदैन कि घर, त्यही सफा गर्नुपर्छ। अब यो जुन यो छ नि यो सिमेन्ट, अब यसलाई चाहिँ लगभग 3 चोटि जति ब्रस गरेपछि मात्रै दसैँले छुन्छ क्या। हामी ब्रस गर्छौँ, यो हुनु चाहिँ यसमा पाउडर पनि छिट्छ, के पाउडर भन्छ त्यसलाई मैले बिर्सेँ होइन, त्यसले चाहिँ लेउ लाग्नु दिँदैन, तर त्यसले सिमेन्ट डिस्ट्रोय गर्दो रहेछ क्या। अनि त्यो पाउडर मैले नछिटेको, बरु दुःख गरेर ब्रसै गर्छौँ हामी, अनि लेउ फ्याँक्छौँ क्या। अहिले मैले ब्रस गरेर फालेको, यहाँ मुनि मुनि चाहिँ अलिअलि थोरै थोरै, अहिले अब भ्याइँदैन बिहान होइन, थोरै मैले त्यहाँ अलिअलि ब्रस थोरै, त्यो पनि धेरै गरेको छैन, त्यहाँबाट निस्केको लेउहरू है कति आएको छ है, लेउ आएको थियो। अनि यो मैले भन्दै थिएँ, यो चाहिँ बाहिर निकाल्नुको कारण चाहिँ यसरी बाहिर निकाल्यो भनेदेखि चाहिँ यसमा त्यो एक खालको यसको यो जुन डाक्लाहरू छ नि, यसको यो जुन डाक्लाहरू छ यो अब एकदम हेल्दी छ नि त यो डाक्लाहरू त होइन, यस्तो हेल्दी छ, यसमा कुनै पनि प्रकारको रोगहरू छैन। यसलाई चाहिँ दबाईले मात्रै पनि हुँदैन, यसलाई बर्खाको पानी जरुरत पर्छ क्या यसलाई। यो बर्खाको पानीले यसको यो डाक्लाहरूमा जुम्रा पर्छ क्या, एक खालको सेतो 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 जुम्रा पर्छ क्या, अनि त्यो पर्न दिँदैन। त्यो भएर म सालमा 2 चोटि 3 चोटि बाहिर निकालेर भिजाउँछु। विशेष पानी रेगुलर परिरह्यो भने म बिस्तारै परेको पानीमा यो भिजाउने गर्छु। अनि त्यसो गर्दा चाहिँ माथिबाट पानी पनि बिस्तारै सोसिएर जान्छ, अनि पत्ता पनि सफा हुन्छ, अनि राम्रो देखिन्छ। त्यो भएर मैले अघि बिहानै यो झिकेर त्यसो गर्दाखेरि यो झिकेँ होइन, यो झिकेपछि अनि यो फेरि यो सफा नगरी भएन क्या, यो पेटीदेखि लिएर सबै अहिले सफा गरेको मैले।
यो मैला देखियो, अब यो यत्तिकै बसिरहन्छ एक दुई दिन। अब पानी परिरह्यो भने 2 दिन 3 दिन 4 दिन कति दिन पानी पर्छ त्यति दिनजेलसम्म म यसलाई राखि नै छोड्छु यहीँनिर। बहिनीले सौदा लिएर आइसकिसक्यो हौ,
सारा आन्टीकोमा मान्छे नै उठ्नु भएको थिएन होइन,
ए सौदा लिएर आयो, उठेकै थिएन अझै,
उठ्नु भएको थिएन। अनि पर परेकोमा गएको, त्यहाँ त ढिलै गर्छ त। त्यहाँ पनि उठेको।
सौदा लिएर आएको अरे बहिनीले चाहिँ। दिपाले खै के पठाएको छ, तिमीले के पठाएको थियौ? उहाँलाई चाहिँ खालि बिस्कुट हो नि त साथीहरू, बिस्कुट चाहिँ नखानु भन्छ।
अर्कैवाला थियो, त्यही ल्याइदियो मेरी
बिस्कुट ल्याइदिएको अरे के
टक ल्याइदिनु नि, मेरी ल्याइहाल्यो।
ठिकै छ त, जुनै भए पनि बिस्कुटै हो त।
के हुन्छ त हौ?
कति पर्छ मेरी बिस्कुटलाई अहिले?
70 होला,
मेरी र अर्को मेरी गोल्ड भन्ने पनि बिस्कुट थियो नि होइन?
पाउँछ त, मेरी गोल्ड
त्यो चाहिँ कस्तो हुन्छ, कस्तो हुन्छ त्यो मेरी गोल्ड बिस्कुट?
मिठो हुन्छ। यो मेरी गोल्डै हो।
ए ल, ए मेरी गोल्डै रहेछ त, मेरी गोल्ड बिस्कुट क्या। ल यहाँ म कुरा गर्दै थिएँ, अब म एकैछिन त्यहाँ पोखरीको व्यवस्थापन गर्छु, कस्तो हुँदो रहेछ हेरौँ है त साथीहरू। ल मैले चाहिँ यहाँनिर सिँढी ल्याएर ठिक पारेको छु त्यहाँ बिचमा जानको लागि। म त्यहाँ जान्छु, पाइप निकाल्छु। त्यो पाइप चाहिँ हिउँदोमा एकदम पानी कम्ती हुन्छ, त्यस कारणले गर्दा मैले त्यो पाइपमा चाहिँ के अरे छडीहरू घुसारेर चाहिँ थोरै मात्रै पानी आउने बनाइदिएको थिएँ। अब यो पाइप नेक्स्ट पाइप म लगाइदिन्छु, त्यहाँबाट चाहिँ ठुलो पानी आउँछ, किनकि अहिले पानी पलाइसक्यो, अब हामीलाई पानी पर्याप्त पुग्छ, मिटरको पानी पनि आइसकेको छ होइन। त्यो भएको कारणले गर्दा अब यो म माछालाई एकदम धेरै चटपटी भएको जस्तो लाग्यो, त्यस कारणले गर्दा यो म हटाइदिँदैछु। त्यो हटाएर अनि म पानी धरेर बनाउँछु कि अब यहाँबाट चाहिँ है त साथीहरू।
हाम्रो मदन सर चाहिँ पुलमा जानुहुँदैछ पानी बनाउनु।
थाम्छ कि थाम्दैन है?
थाम्छ होला र पनि जोगिनुहोस् है,
आमामा कति चिप्लो हेर है।
पुरै पो खोल्नु पर्ने, फेर्नु पर्ने।
ल यो छिर्छ क्या त अनि?
ट्राई
ल्याउनु त ल्याएँ, छिर्दैन पो होला है।
धारा ए भयो नि धन्न मिल्यो।
अझै भएन
माछालाई चाहिँ अक्सिजन कमी भएछ अरे कि साथीहरू, अनि पानी बनाइदिनु हुँदैछ मदन सरले चाहिँ। यस्तो बर्खामा पानी चाहिँ यस्तो छ नि त नि माछालाई।
लु।
ल चिप्लिनुहुन्छ है, बाँसबाट चिप्लिनुहुन्छ है। माछा पनि खुसी भयो होला त्यसरी नै
यसलाई यस्तो चाहिँ हुनुपर्ने नि त, यस्तो गरेर दोबारा
पर्ने हो। ए भाँचिन्छ होला नि,
हुन्छ होला।
हुन्छ त्यति भए पनि भयो त धरेर।
ल हुन्छ,
बिस्तारै निस्किनु, पानी पऱ्यो।
बिस्तारै त्यस्तो गरौँ छैन नि त यो। पानी अलिक ठुलो झऱ्यो नि साथीहरू, यो अझ माथि बनाइदिएको त्यो भएर हाइट नपुगेर होला पानी अलिक कम्ती झरेको जस्तो मात्रै, तर अघिभन्दा चाहिँ धेरै नै झरेको थियो। अनि त्यो यिनीहरू पनि सफा गरेँ होइन, पोखरी पनि सफा गरेँ। त्यस पछाडि अर्को के काम गरेँ त भन्नुहुन्छ भने चाहिँ त्यो आउटलेटबाट चाहिँ पानी नै गइरहेको थिएन क्या। अनि लामो घोचा लिएर त्यो पनि घोचेँ, त्यो चाहिँ मैले भिडियो ल्याइनँ, त्यो पनि घोचेर अनि पानी अलिक ठुलो जाँदैछ अहिले चाहिँ यहाँ तल आउटलेट पनि होइन, त्यसको निकास भनौँ न, निकास यो मैले यता राखेको थिएँ, यहाँ राखिदिनु पनि, त्यो पनि काट्ने बेला भइरहेको छ, अग्लो भइरहेको छ। तर यिनीहरूले अलिक होच भन्दा पनि अग्लो अग्लै होस् होला भनेर छोडिदिएको। मौसम खुल्ला जस्तो छैन। अब म घाँस काट्नुभन्दा अगाडि अलिकति जिरेनियमको त्यो पिन्चिङ गर्ने काम चाहिँ गरिदिनु पऱ्यो, कैँचीले साट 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 काटिदिन्छु अनि मात्रै घाँसतिर जाने हो। त्यतिन्जेलसम्म दिपाले यहाँनिर म किचनभित्र पस्नै पाएको छुइनँ, मैला छु नि त्यही। अनि उसको यहाँ बाहिरैबाट खिच्दैछु। हाम्रो गृहमन्त्री अलिक कडा कडै छ, तर किचनभित्र पस्नै दिएन मलाई। अँधेरो अँधेरो भयो त, लाइट छैन, बाल न अन्त कस्तो अँधेरो भयो।
लाइट छ नबालेको।
अहिले पो उज्यालो भयो त एकछिन। म चाहिँ यहाँ तल जेरेनियमको त्यो हाँगालाई पिन्चिङ गरिदिन्छु। यहाँ चाहिँ मेरो पानीले हेर्नु कति मैला बनाइदिएछ, यी सबै गमलाहरू पनि पुस्ने बेला भएछ। अनि जतासुकै माकुराको जालो, आमामामा, पानी आएपछि त बेहाल हुन्छ यार। गार्डन पनि यस्तो बेहाल भएछ। हिजो यस्तो हावा चल्यो कि बाँसको पत्ताहरू उडाएर यहाँसम्म ल्याएछ। अनि मैले अझ पछाडि पुस गरिदिएको, यो यता धेरै पानी पनि राम्रो हुँदैन नि त, त्यो भएर उता तल्लोपट्टि जाँदैछु म यो जेरेनियमको हाँगाहरू काटिदिनुको लागि। त्यो चाहिँ सानैमा काटिदियो भनेदेखि चाहिँ बुस बनेर आउँदो रहेछ, त्यसैले अब यो चाहिँ यो हुर्क्यो नि त अब त चट्टसँगले कस्तो मजाको आएको छ है। अस्ति मलाई जेरेनियम राम्रो फुल हो भनेर एडभाइस गर्नुहुने जो कोही पनि हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। तर मेरो लोकल जेरेनियम हो, त्यति राम्रो चाहिँ छैन र पनि म यसलाई कटिङ गर्छु। अब यस्तो मजाको छ नि है। म रेनकोटमै छु है साथीहरू, किनभने म घाँसमा जानुपर्ने हो नि त, त्यो भएर अब म यसलाई काटिदिन्छु। यसको चाहिँ यतिमा काटिदिएँ मैले, यो काटेर चाहिँ नयाँ मुना अनि मात्रै यसले यो यसरी काटेन भने यो उकालो गएको गएको गर्दो रहेछ होइन। पहिला चाहिँ म काट्दिनँ थिएँ, सारा हाइटमा गयो, त्यो भएर मैले यसलाई काटिदिएको चाहिँ हो। यसलाई काटिदिने हो, त्यसो गर्दाखेरि चाहिँ बुस बनेर आउँदो रहेछ होइन। यसले नयाँ मुना दिन थालिसकेको थियो क्या, त्यही भएर यसलाई मैले होचोमै काटिदिएको। यसरी मैले यति धेरै काटिसकेको छु। जेरेनियम स्याहार्ने मलाई अझै पनि आइडिया दिनु होला, मलाई यसको अझै पनि आइडिया छैन होइन। त्यो भएर अब फुललाई चाहिँ अब यसको त झन् ठुलो आइसकेको थियो चाहिँ यत्रो फ्याँकिदिएँ क्या मैले माकुराको जाला। अब यसलाई यसो हेर्दाखेरि चाहिँ अब फुल यत्रो बनाउनु कति गाह्रो छ होइन। फेरि अब काटिदिँदाखेरि चाहिँ कस्तो खालको मनै मानिरहेको चाहिँ छैन, तर पनि अब के गर्नु, काट्नु चाहिँ पर्छ नै। यसको ओल्ड लिफहरू पनि फालिदिँदैछु म होइन। यसरी काट्नु पर्दो रहेछ जेरेनियमलाई चाहिँ। अब जेरेनियम बर्खामा बर्खाको पानीबाट जोगाउनु भन्नुभएको थियो, त्यसैले मैले यसलाई सेडमा राखेको छु अहिले चाहिँ। अब यो अलिकति मजाले हाँकिएपछि फेरि म माथि घरमा लान्छु, माथि होइन गार्डनमा लान्छु र चाहिँ ठ्याक्क राख्छु। Let us see यसको फुल कस्तो हुनेछ पछि। यतिमा काट्दैछु है म यसलाई। जेरेनियमको पिन्चिङ कार्यक्रम भइरहेछ अहिले चाहिँ, ठुल्ठुलै फ्याँकिदिएको छु मैले। अनि यसको पनि झन् लहरे जस्तो छ है, कुनै कुनै लहरे हुन्छ नि जसलाई चाहिँ हामीले यसको त दुईवटा हाँगा तिनवटा हाँगा आउँदै थिएछ आउनु चाहिँ, र पनि यसलाई म फाल्छु। अझ यसलाई बुसी बनाउनुको लागि चाहिँ यसलाई फाल्नै पर्ने हुँदो रहेछ, त्यही भएर यसलाई फाल्दैछु। जेरेनियमलाई हेला गर्थेँ म, अब हेला नगर्ने है साथीहरू। अब पटक्क म यसलाई हेला गर्दिनँ, किनकि यो वर्षैभरि फुल्ने फुल हो। अलिकति बाक्लो चाहिँ बाक्लो बाक्लो भएछ, म यसलाई अलिक पत्ल्याइदिन्छु। यो कता कता चाहिँ अलिकति बाक्लो भएछ होइन, यसलाई चाहिँ म यता राखेर सानोलाई चाहिँ म यता राखिदिन्छु। फुल धेरै भएर कहाँ राख्नु कहाँ राख्नु कहाँ राख्नु भइरहेछ क्या, त्यही भएर राख्ने ठाउँ नभएर पनि हो यो। वास्तवमा माथि गार्डनमा ओपन ठाउँमा पनि यो खासै सर्भाइभ नगर्दो रहेछ, त्यही भएर यसलाई अलिकति यता राखिदिनु पऱ्यो। यस्तो पत्ताहरू, यो जुन पहेँलिएको पत्ताहरू छ त्यो पनि म फालिदिँदैछु कि कता कता काटेर। यस्तो जुन छ नि यो ओल्ड एकदम यसलाई दाग लागेको पत्ताहरू पनि म फालिदिँदैछु क्या। सो के भएर यसलाई यस्तो भएको हो, सायद फङ्गस लागेको हुनसक्छ, फङ्गसले गर्दा पनि यस्तो भएको हुनसक्छ। अब चाहिँ क्लियर भयो। यसलाई अब दुई चार दिन यो घाउ लागेको छ, यसलाई स्प्रे गरिदिनुपर्छ होला सायद, फङ्गिसाइडहरू अहिले होइन, स्प्रे गरिदियो भने यसको घाउहरू निको हुन्छ चाँडो, अनि चाहिँ यो छिट्टो बुसी भएर आउँछ। यो चाहिँ हाम्रो भयो जेरेनियमको पिन्चिङ कार्यक्रम। ल यसलाई मैले पिन्चिङ गरिसकेको छु। जेरेनियम हुर्किँदैछ, लिफी ग्रिनी बुसी भएर आउँदैछ यो, एकदम मजासँगले हेर्नुहोस् है यहाँ। फुल त यसलाई पनि मेन्टेन गर्नुपर्ने, खै त यो अस्ति रिपोर्टिङ चाहिँ गरिसकेको, कस्तो दामी छ है साथीहरू यसको। यसलाई मैले हेला गरिरहेको छु क्या। अब यसलाई चाहिँ मैले मजाले बनाउनु छ। सो मेरो एडिनियम प्लान्ट पनि ठ्याक्कैसँगले यसको ग्रिन लिफहरू आइसकेको छ, होप कि एकदम बाँचेको छ होइन। अस्ति मेरो यो चाहिँ मनी प्लान्ट त्यो ब्रेक भएको थियो, यसको हाँगा ब्रेक भएर अस्ति सफा गर्दाखेरि अनि मैले यसलाई यहाँ राखेको छु। यो अलिअलि बाँकी छ, यो साथीलाई लगिदिनु छ अझै पनि दुई चारजनालाई। अनि यहाँनिर पनि छ जेरेनियम, मैले अब यसलाई चाहिँ काटिनँ किनभने आफै बुसी भएर आउँदैछ होइन। यहाँ त फुली पनि सकेको छ जेरेनियमले, कस्तो मजाको फुल छ नि है, मजाले फुलिसकेको छ। अब यहाँ कति फुलहरू छ मैले जुन जसलाई चाहिँ मेन्टेन गर्न बाँकी नै छ। हेर्नुहोस् है साथीहरू, कति छ क्या यहाँ मैले फुलहरू मेन्टेन गर्न बाँकी धेरै छ। अब यहाँनिर मैले कतिवटाको कटिङहरू राखेको छ, हुर्किन्छ हुर्किँदैन हेर्दै जानुपर्छ। र यो जेरेनियम चाहिँ अब थुप्रो बनाइसकेको छु मैले, तर यसमध्येमा यो राम्रो छ। यो त के भएर यतातिर आएछ है, यसले फुल्न थालेछ। यो पेन्जी जस्तो जस्तै प्रकारको हुँदो रहेछ, तर यो पेन्जी पनि होइन, यो वर्षैभरि फुलिरहन्छ भनेर मैले सिम्पल फुल हो यो, एकदम सिम्पल फुल, यसलाई खासै स्याहार्नु पनि पर्दैन। त्यो भएर पटमा तिन चारवटा रोपेको थिएँ, तर त्यति राम्रो आएको छैन, किटिरहेछ। ल यो भयो, यो चाहिँ यति अग्लो भयो होइन, यसको नाम मलाई थाहा छैन। यो चाहिँ अस्ति किराले खाइदिएको थियो, तर यो पनि हुर्किँदैछ, यत्रो चाहिँ भएको छ यो।
यो देख्नुहुँदैछ नि, यो एकदम राम्रो छ। यसको चाहिँ यो बल्ब हो क्या, मेन यसको एट्र्याक्सन भनेको चाहिँ बल्ब हो। यो बढ्दै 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 जान्छ अनि यहाँबाट चाहिँ एकदम झिरिरिरि पत्ताहरू पलाएर आउँछ यसको चाहिँ होइन। यस्तो छ साथीहरू। मेरो धुप्पी हेर्नुहोस्, पानीको लोडले गर्दा बिचराहरू उभ्नु सकिरहेको छैन यार, यसको पानीको लोडले गर्दाखेरि क्या। अब यो पानीको हटाइदिनु भने यो ठिङ्ग उभिहाल्छ। यी मजाको भएको थियो, अहिले पानीले बर्बाद गर्छ यार, यस्तो भइरहेको छ यही सबै पानीले गर्दाखेरि है यो। तर आफ्नो फर्ममा आउँछ। हामीले रोपेको सयपत्रीहरू ठिङ्ग उभिएको छ। पछि दसैँ तिहारमा मजाले फुलिदिन्छु भनेर प्रतिबद्ध मेरो सयपत्रीहरू एकदम मजाले हुर्किँदैछ। तर हुस्सेले गर्दाखेरि मौसम यस्तो छ साथीहरू, के गर्ने अब, यस्तै छ यताको मौसम।
मेरो भित्र बाहिर गर्ने छाता हुन्छ नि,
ल अब चाहिँ हामी यहाँ तल अलिकति मैले बाख्रा खोरहरू सफा गरेर आएँ, छोरीलाई खाना पनि दिपाले दिइसक्यो होइन।
गाडिएर टोकेको यो कमिलाले।
अब चाहिँ अलिकति घाँस काट्नु छ, लगाएर आउनु जाऊ, लगाऊ लगाऊ, ढिलो लाग्छ।
मुखमा मुख नलाउनु, पर्दैन ल। जोडी छ, लाएर आउँछु ल।
अब झोडी छ नि। ल हामी जाँदैछौँ घाँस काट्नलाई, पानी सिमसिम आइरहेकै छ होइन। अनि म घाँस काट्छु, दिपा चाहिँ क्यामेराम्यान हो आजको। पुरा पानी सिमसिम छ नि साथीहरू, यहाँ हेर्नुहोस् न, यस्तो पत्तामा अडिएको पानीबाट पनि थाहा पाइहालिन्छ नि होइन। ए पुरा पानी छ नि, सिमसिम सिमसिम सिम पानी छ, सबैतिरबाट पानी देखिन्छ। हामीले अस्ति यहाँ पनि रोप्यौँ, तपाईँहरूलाई देखाउनु पाइएन भिडियोमा होइन। सयपत्री यतातिर पनि रोपेको छौँ। यो चाहिँ हाम्रो लोकल सयपत्री हो, त्यो रोपेको छौँ। एउटा त अलिकति कोल्टे पनि भएछ। त्यो चाहिँ हामीले वरिपरि रोपेको छौँ यसपालि। मकैबारीमा पनि भेटेको छ यसको मेलोले चाहिँ। यहाँसम्म नि रोप्दै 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 आयौँ होइन। अब ला एउटा त के भएछ नि, यहाँ पनि रोप्यौँ, त्यस पछाडि यो सँगसँगै यता पनि रोपेको छौँ क्या। रोप्दै रोप्दै थुप्रो ठाउँ रोप्यौँ नि अस्ति हामीले, सबै अब देखाउनु पाइँदैन होइन। यो लाइन पनि रोपेर लगेको छौँ। यहाँ हेर सयपत्री केले खाएको यो?
खाएको
अँ यी खाइदिएछ त, यहाँ हेर न, यी
किराले होला नि,
किराले खाएको क्या, यति मजाले खान्छ र किराले
किराले के कसले काटिदियो हौ?
होइन, यो त खाएकै हो किराले, कुकुर किराले पो खायो क्या हौ, बाक्लासँगै खाइदिएको छ। तर हुन त केही हुँदैन, आउँछ कि यसरी नै मुन्टा चुडाएको झन् दामी आउँछ त। यो काँक्राले किन फलेन फलेन यो पालि?
यसपालि र त
आम्मामामामाम, बोट चाहिँ माथि आकाश सगरमाथाको चुचुरो चाहिँ कहाँबाट टिप्नु थियो, तर एउटा चिचिला पनि छैन यता चाहिँ, पल्लोमा चाहिँ छ है।
चिचिला पनि छैन।
ल तिमीले क्यामेरा ह्यान्डल गर ल। अब हामी लाग्छौँ घाँसतिर, यहीँ तल काट्ने हो।
हामी चाहिँ ढोँडे काट्दैछौँ है साथीहरू आज चाहिँ।
नेपियर भन न, ढोँडे होइन।
ए ढोँडे ढोँडे भन्छ
जमाना कहाँ पुगिसक्यो तिम्रो ढोँडे।
उहिले चाहिँ ढोँडे भन्थ्यो, अहिले यही घाँसलाई नेपियर भन्नुपर्छ अरे हौ साथीहरू, जमाना अनुसार।
पछाडि छिप्पिएछ नि त, हेर
र त मैले अस्ति तपाईँलाई काटौँ न छिपेपछि थाहा हुँदैन भनेको नि। यो चाहिँ छिप्पिनु हुँदैन, लड्नै हुँदैन अरे नि त यो चाहिँ।
चाहिँ फ्याँकिदिएको ल।
गाडी गयो साथीहरू, फिक्कल
अरे ठिक छ ल। यहाँ त पुरा लडेछ यी साथीहरू।
छिप्यो भने चाहिँ लड्छ कि फेरि।
अब यो काट्नुपर्ने, उनीहरू भन्दा चाहिँ काट्दो रहेछ घाँस, सबै भुइँ घाँस कटाइमा व्यस्त अहिले बर्खामा चाहिँ। मैले चाहिँ यता काटिसकेँ, यो थोरै दुई तिन झ्याङ काटेँ, त्यस पछाडि अब त्यो लडे काटिदिइहाल्नु पऱ्यो। यति रास भयो है, यो ओसारेर लगेर बाख्रालाई हाल्नु छ, बेलुकालाई अलिकति डालेहरू पनि काट्नु छ थोरै। माहौल यस्तो छ है।
ढोँडे लडेकै नेपियर सबै लडेछ साथीहरू, ढिलो काटेर। यहाँ हाम्रो मदन सर चाहिँ बिजी हुनुहुन्छ नेपियर काट्नुमा, उहाँ काट्नुहुन्छ, म चाहिँ ओसार्ने हो नि त। ओसार्दै लाने हो, ओसार्दै।
नेपियरहरू यतातिर पनि रहेको छ, मैले चाहिँ काटिसकेँ, अब दिपाले ओसार्दै लगाइदिन्छ, उति नजिकै हो अँगालोमा।
डाइरेक्ट लगाइदिनु
अँ सिधै कम्ती कम्ती लैजाऊ ल, गह्रौँ हुन्छ यो, ठिक ठिकैले मात्रै ओसार्ने। नेपियर पहिला यता खसीबाटै सुरु गरौँ न ल।
यति मात्रै।
अँ अलिक लैजाऊ नि त अनि सक्छ भने।
गदालाई त
दुई प्रकारको नेपियर छ यहाँनिर, खस्रो र सुपर नेपियर।
यता ठुलो खसीबाट हालिदिन्छु ल।
अँ दिपा लाग्यो घाँस लिएर, गह्रौँ हुन्छ क्या यो नेपियर। मैले तर अलिक फेद चाहिँ टुक्राइदिएको छु, त्यो भएर अलिक हल्का चाहिँ हुन्छ। पुरा घाँस पर्छ नि साथीहरू यो। अब यो काटेको 15 देखि लिएर 20-25 दिनभित्रमा फेरि पनि काट्न मिलिहाल्छ नि त यो। तर यसलाई अलिकति के भन्छ यो मल चाहिँ लगाउनुपर्छ होइन।
मल लगाइयो भनेदेखि चाहिँ हुन्छ। सिमसिम पानी मैले चाहिँ क्यामेरा जोगाउनुलाई मात्रै ओढेको है। छाता पनि यस्तो छ हालत हेर्नुहोस् नि, यहीँ घरमा यताउता जाँदा गर्दाखेरि ओढ्ने छाताहरू यो चाहिँ करङ फुस्किसकेको छ। मेरो दुईवटा दामी दामी छाता हरायो नि त, फेरि दुईवटा किनेर ल्याएको छु अस्ति। एउटा म स्कुल जाँदा ओढ्ने, एउटा छोरीले स्कुल जाँदा लाने। ठिकैले लगाइदिनुपर्छ, खासै खाँदैन तर यो अडिलो हुन्छ, यस्तो धेरै पनि पर्दैन। हुन्छ हुन्छ। दिपाले यहाँनिर घाँस लगाइदिएछ। खाऊ अब,
भुइँ घाँस झिकेको छैन।
होइन त्यो झिकिसकेको साइड साइडमा मात्रै छ। ल खाऊ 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 केटा, तिमीहरूलाई आज यस्तै भयो यी दुःख लाग्दो कुरा चाहिँ होइन साथी हो। खाएँ त मजाले माउले त। यो चाहिँ खसीहरू तिनवटा, अहिले त तिनवटा फलेछ एकैचोटि। इस्कुस पनि मजाले फलेछ योपालि। इस्कुस हेर्नुहोस्, अस्ति मेरो स्टुडेन्टहरूलाई अलिअलि लगिदिएँ, दिइहालेँ भनौँ न, लगिदिएँ भन्दा पनि। अनि अहिले यति बाँकी रहिएको छ, घरलाई खानु, त्यस पछाडि साथीभाइलाई दिनु पुग्छ। इस्कुस धेरै भयो बेच्नु होइन, जोडी जोडी फलेको छ, ती तिनवटासम्म फलेको छ इस्कुसले। पोहोर चाहिँ एउटै नफलेको नि, पोहोर चाहिँ मैले जानिनँ पनि रहेछु होइन इस्कुस रोप्नलाई, त्यो भएर पनि होला नफलेको। पुग्ने रहेछ घाँसले। अब अलिकति डाले बेलुकालाई झारिदिइराख्छु ल।
हुन्छ भनेको नि, घाँस काट्नु पर्दैन भनेर खुसी भएको।
पल्लोको चाहिँ पर सार्नुपर्छ है भुइँ घाँस, पल्लोको चाहिँ
त्यसको त होला है।
त्यसको त्यो होस् बिचमै, त्यो बिचमै होस् कि पल्लो चाहिँ उता लैजाउँ न। हो चाहिँ मैले अघि लगाइदिएको थिएँ कि
कस्तो टोकिदियो।
खान्छ कि भनेर फ्याँकिदिँदा पनि हुन्छ होला हौ।
खाँदैन अब, फालिदिन्छौ ल, अप्ठ्यारो हुने रहेछ घाँस लगाउनु।
फाल्दै फाल्दै अघि खान्छ कि भनेर राखिदिएको मात्रै हो, अघि पाठीहरूले त्यति खाएन रहेछ।
यतिखेर जङ्गलको नतान्नु
कति पानी बोकेको छ यो जुङ्गाले, मकैको जुङ्गाले। पातला पातलो भन्नुभयो साथीहरूले, पातलो राखिदिएको साँच्चै राम्रो फल्दो रहेछ।
झाऱ्यो बिचको झारेछ नि मदन सर,
अँ त्यो अहिले ठोकिदिनु छ देखेको।
देख्नु भएको छ? भित्रपट्टि पो
हेर न यहाँ मकैले कति मजाले फलेको छ योपालि।
बाक्लो भएर नभए अझै राम्रो थियो भाँच्ने।
अँ है, त्यो भाँचिएको खोलेमा लानुपर्छ। यता अलिक पातलो थियो, यता राम्रै फल्यो, साँच्चै पतलै रहेछ।
मकै चाहिँ पत्ला रोप्नु पर्ने रहेछ है।
यत्तिको चाहिँ रहेछ हौ है, यो चाहिँ यत्तिको पातला चाहिँ हुने रहेछ यत्तिको चाहिँ।
हामीलाई त अर्को पालि एक पावाले नै हुने रहेछ।
यो फर्सीको चाहिँ मुन्टा टिप्नुपर्छ बेलुका, यो फर्सीको मुन्टा टिप्नुपर्छ बेलुका ल, यो फैलिएर नजाओस् भनेर।
बाक्लो एक दुई दिन उसलाई पठाइदिनु सारा बहिनी
कसलाई छैन अरे? ए सेतो फर्सीको पनि थियो होला नि त।
सबै अलिकति मिक्स गरेर दुईजना त अलिकति थियो, त्यही पनि बरिला भयो भने त पुरा बार्दियो नि त।
त्यही त है, किराले टोकिदिएछ यो मकै त, लडेछ। लडेको हो कि यसले आत्महत्या गरेको? ल अलिकति उज्यालो भएको जस्तो हुँदैछ। अब हामी भिडियोबाट बिदा हुन्छौँ। अझै पनि दिपाले घाँस ओसेर राख्छ, म चाहिँ अझै दुधिलो घाँस डाले घाँस झार्नु नै छ, त्यो भिडियो चाहिँ म ल्याउँदिनँ आजको भिडियो, नत्र भए लेन्दी भएर जान्छ होइन। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। विशेष आज चाहिँ हुस्सेले ढाकेको अँध्यारो अँध्यारो परिवेशमा हामीले भिडियो निर्माण गऱ्यौँ। समयअनुसार भिडियोको प्रकृति पनि परिवर्तन हुन्छ नि त। अनि आजको चाहिँ भिडियो चाहिँ अलिक दुःख दुःख लाग्दो प्रकारको भयो, एकदम कठिन अवस्थामा परिस्थितिमा हामीले भिडियो निर्माण गऱ्यौँ होइन। भिडियोबाट चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूतिर पनि सायद यस्तै यस्तै मौसमहरू सुरु भयो होला, इस्कुसले फल्न थाल्यो होला, काँक्राले फल्न थाल्यो होला, सागपातहरू खाँदै हुनुहुन्छ होला होइन। हरियो परियो यति बेला चाहिँ अत्यन्तै धेरै हुन्छ, अनि खानु होला। चिबे कति करायो है, माथि बाँसमा बसेर कराइरहेको छ, त्यो बाँसमा बसेर चिबे चरा चिरबिराइरहेको छ, टाढोबाट आइरहेछ, परको जङ्गलबाट चाहिँ कुकुरको आवाज पनि आइरहेको छ, चिबे चिरबिराइरहेको छ। अलिकति मौसम खुल्नु साथ चराचुरुङ्गी पनि खुसी हुन्छ क्या। भनेको सबैलाई खुल्ला कुराहरू मन पर्दो रहेछ। मौसम खुल्ला हुनु पर्यो, मान्छे खुल्ला हुनु पर्यो होइन। यस्तो प्रकारको मौसमहरू चाहिँ मान्छेले मन पराउँदो रहेछ। यस्तै यस्तै कुरा गर्दा गर्दै हजुरहरूसँग बिदा माग्छु म। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अर्को भ्लगमा फेरि पनि भेट्ने नै छौँ। जाँगरिलो मनस्थितिले चाहिँ जिन्दगीलाई के अरे जिउने प्रयत्न गर्नुहोला, कहिले पनि हरेस नखानु होला भन्न चाहन्छु। अनि सदा सर्वदा खुसी रहनु होला, दुःखी कहिले पनि नरहनु होला, सधैँ प्रगतिको उन्नतिको बाटोमा त्यो पथमा हिँडिरहनु होला।
अनि यसरी नै हामी बिचको सामिप्यतालाई जोडेर राख्नुहोला, आउनुहोला। बेलुका 6 बजी हामी तपाईँहरूको स्क्रिनसेटमा उदाउनेछौँ। तपाईँहरूसँगको सामिप्यतालाई म यसरी नै जोडिराख्नेछु। चाहे घाम लागोस्, चाहे पानी लागोस्, चाहे पानी परोस्, चाहे चाहिँ हुस्से आओस्, चाहे जेसुकै होस्, रोगले सताएन भनेदेखि, स्वस्थ मनस्थिति रहिरह्यो भनेदेखि तपाईँहरूसँग जोडिरहनेछु। यही बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।